नमस्कार यहाँहरू सबैलाई। हामी यति बेला यो दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 9 फिल्म सिटी, यसलाई डाङडुङ्गे डाँडा भन्ने ठाउँमा आएका छौँ। यो ठाउँ एकदम सुन्दर छ, स्वर्ग जस्तै सुन्दर छ होइन। उतापट्टि हिमाल छ अनि यतापट्टि ठुला ठुला पाटनहरू छ, चौडै चौर छ होइन। सुन्दर ठाउँ, निकै मनमोहक दृश्य यहाँबाट देख्न पाइन्छ। विशेष गरेर हामी चाहिँ यहाँ कामकै सिलसिलामा आएको हो। अहिले म तपाईँलाई चाहिँ मैले एउटा मुक्तक लेखेको छु, त्यो मुक्तक यहाँहरूको लागि सुनाउन चाहन्छु। बाँकी चाहिँ यसो मुक्तक यहाँहरूले सुनिदिनु होला है त। यस्तै हो भने मुगलान हिँड्नु पर्ला जस्तो छ, यस्तै हो भने मुगलान हिँड्नु पर्ला जस्तो छ, आफन्तलाई उचित मूल्यमा किन्नु पर्ला जस्तो छ। यस्तै हो भने मुगलान हिँड्नु पर्ला जस्तो छ, आफन्तलाई उचित मूल्यमा किन्नु पर्ला जस्तो छ। मुखले ठिक्क व्यवहारले दिक्क किन हुन्छ यहाँ, मुखले ठिक्क व्यवहार दिक्क किन हुन्छ यहाँ, को आफ्नो को बिरानो चिन्नु पर्ला जस्तो छ। यस्तै हो भने मुगलान हिँड्नु पर्ला जस्तो छ, आफन्तलाई उचित मूल्यमा किन्नु पर्ला जस्तो छ। यहाँहरूलाई यो मुक्तक सुनाए होइन, कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह यहाँले दिन सक्नुहुन्छ। यदि मेरो युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरूलाई अनुरोध छ होइन, यसो सकिन्छ भने सब्सक्राइब गरिदिनु होला, सकारात्मक सुझाव सल्लाह दिनुहोला। यहाँलाई चाहिँ अनुरोध छ, विनम्र अनुरोध छ। एउटा कुरा म यहाँनिर जोड्न चाहन्छु सानो होइन, हामी यति सुन्दर ठाउँमा छौँ कि यो स्वर्ग जस्तै छ कि यो ठाउँ। आफैले तपाईँले यहाँ आउनुभयो भने अनुभूति गर्न सक्नुहुन्छ, एकदम पिसफुल छ। मैले अघि पनि भनिसकेँ होइन, तर पछिल्लो समय हाम्रो चाहिँ एकदमै नकारात्मक बानी, एकदमै चाहिँ एकदम घतलाग्दो कुरो के छ भने हामी राम्रो ठाउँ छ, एकदम सुन्दर ठाउँ छ, घुम्नुपर्ने ठाउँ छ भनेर चाहिँ जान्छौँ होइन, रमाउँछौँ, जान्छौँ, अब विभिन्न किसिमको खानेकुराहरू लिन्छौँ। तर एकदमै नराम्रो चाहिँ कस्तो देखिरहेछ भन्दाखेरि बियर खान्छ मान्छेहरूले, रक्सीहरू खान्छ होइन। त्यो त आफूले मान्छेले अब खान पायो, तर पिकनिक खान आउँछ, यहीँ रमाइलो गर्छ। यति सुन्दर ठाउँलाई चाहिँ फोहोर चाहिँ यहीँ गरिदिने, जथाभावी फोहोर फालिदिने होइन। अनि बियर खाइसकेपछि, रक्सी खाइसकेपछि रक्सीका बोतलहरू चाहिँ यत्रतत्र फालिदिने जुन प्रवृत्ति छ, यो चाहिँ एकदमै नराम्रो प्रवृत्ति छ। यसले गर्दाखेरि तपाईँले आउनुभयो, रमाइलो गर्नुभयो होइन, तर फेरि फेरि तपाईँले पनि आउनुपर्छ। अन्य यो ठाउँको वातावरण बिग्रियो, यो ठाउँको अन्य यो चरीचरन क्षेत्र पनि हो चौरीको होइन, यस्तो ठाउँमा चाहिँ यहाँहरूले फोहोर गर्नुभयो भने यसको समग्र असर सबैलाई पर्छ। त्यही भएर यहाँहरू आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, रमाइलो गर्नु पनि पर्छ होइन। यो ठाउँ सुन्दर ठाउँ छ, तपाईँ जोसुकै पनि आयो भने आहा नभन्ने ठाउँ छैन। तर चाहिँ यो ठाउँमा रमाउने, यो ठाउँमा खाने गर्दै गर्दाखेरि हामीले त्यो फोहोरलाई कहाँ राख्ने निश्चित ठाउँ पनि यहाँ यसो कन्टेनर टाइपको फोहोर राख्नलाई चाहिँ राखिदिनु भएको छ, यता पनि छ, यता पनि छ, हामीले देख्यौँ होइन। तर चाहिँ बियरको बोतलहरू, प्लास्टिकहरू जथाभावी फालेको छ। यसले गर्दाखेरि मान्छेहरूलाई चोटपटक लाग्ने, हिँड्दाखेरि पनि खुट्टा काट्ने सम्भावना हुन्छ। कृपया मेरो विनम्र अनुरोध छ, काहीँ पनि यहाँहरू जानुभयो भने यो ठाउँ मात्र होइन, जुनसुकै ठाउँमा पनि तपाईँ जानुभयो भने यस्तो तपाईँहरूले नगरिदिनु होला, राम्रो काम गर्नुहोला होइन। यो चाहिँ यति भन्न चाहन्छु र यहाँहरू सबैलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते।